फेरि पनि सम्पूर्णमा जय मसीह। अनि म तपाईहरुलाई एउटा सानो कुराहरूबाट म जोड्न चाहन्छु। राज्य अनि राजा चाहिँ येशू हुनुहुन्छ। अनि राजा येशू हुनुहुन्छ। अनि राजा येशूको जुन राज्य हुन्छ त्यो राज्य चाहिँ फरक हुने गर्दछ। मैले भनेको बुझ्नुभयो, सुन्नुभयो? राजा येशू हुनुहुन्छ अनि उहाँको राज्य अनि येशूको राज्य हुनेछ अनि त्यो राज्य चाहिँ फरक चाहिँ हुनेछ। त्यहाँ चाहिँ अहिलेको समय भनेको फरक राज्य चाहिँ चलिरहेको छ। तर म तपाईहरुलाई जोड्न चाहन्छु इतिहासबाट कस्तो प्रकारको राज्य उहाँले दिन खोज्नुभयो भन्ने कुरा। अनि जब उत्पत्तिको पुस्तकहरू हेर्नुहुन्छ, एकदमै धेरै गहिरिएर सुन्नुहोला। अनि जब उत्पत्तिको पुस्तकमा हेर्नुहुन्छ 1 र 2 अध्यायमा, अनि 1 र 2 अध्यायमा जब हेर्नुहुन्छ त्यहाँ चाहिँ परमेश्वरले यस्तो तरिकाले अनि पृथ्वीलाई बनाउनुहुन्छ, स्वर्गलाई बनाउनुहुन्छ, अनि अन्धकारमा चाहिँ उज्यालो चाहिँ प्रकट गर्नुहुन्छ। उज्यालो चाहिँ ज्योति चाहिँ पहिलेदेखि थियो, तर अन्धकार त्यहाँ रहिरहेको थियो। र रहिरहेको बेलामा चाहिँ परमेश्वरले चाहिँ एउटा अनि पृथ्वी खडा गर्नुहुन्छ। त्यो पृथ्वी खडा गरिसकेपछि अनि त्यहाँ चाहिँ एउटा राज्य कायम गर्नुहुन्छ, आफ्नो राज्य कायम गर्नुहुन्छ, एउटा सिद्ध राज्य कायम गर्नुहुन्छ। त्यो सिद्ध राज्य कायम गर्दै गर्दाखेरि उहाँले आफ्नो उपस्थितिको सँगसँगै एउटा आदम र हव्वालाई पनि बनाउनुहुन्छ। सायद त्यहाँ चाहिँ कुनै काम गर्नुपर्ने आवश्यकता थिएन होला, किनभने जमिनले आफैले उब्जनी गर्थ्यो। अहिले हामीले त यहाँ मकै लगाउनु पर्छ, धान लगाउनु पर्छ, बडो मेहनत गर्नुपर्छ। हाम्रो एल्डर बुवा त हरेक साल कोदालोले खनेर मेहनत गर्नुहुन्छ है। हाम्रो पुरानो मामाहरूको अस्ति भर्खर धान बेच्नुभयो, अस्तिको हिजो या अस्तिमा एक भखारे धान बेच्नुभयो। उहाँले पोहोरको परारको अनि खानुहुन्छ, तर बडो मेहनतको साथमा त्यो उब्जाउनुहुन्छ, किनभने त्यो जमिनले आफै उब्जनी गर्दैन। तर परमेश्वरले जब एउटा सिद्ध राज्य कायम गर्नुभएको थियो, त्यो राज्यमा उब्जनी आफै हुन्थ्यो, जमिनले उब्जनी आफै गर्थ्यो, कुनै त्यस्तो प्रकारको थिएन। अनि त्यहाँ चाहिँ आदम र हव्वा एकदमै राम्रोसँग परमेश्वरको उपस्थितिमा हुने गर्दथ्यो, एकदमै सिद्ध थियो, एकदमै केही कुराको अभाव थिएन, केही कुराको घटी थिएन, एकदमै आनन्दको साथमा आराधना गर्थे। त्यहाँ सत्ता थियो, त्यहाँ झुट थिएन। तर परमेश्वरको सिद्धताको राज्यभित्र एउटा अन्धकारले काम गर्न थाल्दछ, जुन यहाँबाट उत्पत्ति भएको थिएन, तर स्वर्गबाट सुरुवात भएको थियो। त्यो अन्धकारको शक्ति जसले हामी लुसिफर भन्छौँ, त्यो लुसिफर अनि आफू एउटा अगुवा भइकन अनि बहकाउने काम गर्न लाग्यो। अनि बहकाउँदै बहकाउँदै आफ्नो बसमा भएकाहरूलाई सबैलाई आफ्नो हातमा सोर्दछ अनि आफ्नोतिर बसमा राख्दछ। अनि परमेश्वरले पनि यो देख्नुहुन्छ स्वर्गमा, अनि उहाँको पछि पछि लाग्नेलाई के गर्नुहुन्छ? अनि लुसिफरलाई चाहिँ त्यहाँबाट निकाल्नुहुन्छ। अनि तिनीहरू चाहिँ निस्किँदै गर्दाखेरि पृथ्वीको विभिन्न ठाउँमा आइपुग्ने गर्दछ। तर तर यस संसारमा समेत पहिला चाहिँ शैतानले काम गर्ने मौका प्राप्त गर्छ। अनि प्राप्त गरिसकेपछि उसले हब्बालाई चाहिँ बहकाउँछ, आदमलाई त्यसपछि फल बनाउन लगाउँछ। र आदमले जब पाप गर्दछ अनि संसारमा पाप छिर्दछ। तर आदम र हब्बाको समयमा एकदमै सिद्ध राज्य थियो, परमेश्वरको उपस्थिति पनि थियो, अनि शान्ति पनि थियो, आनन्द पनि थियो। त्यहाँ कुनै प्रकारको समस्याहरू थिएन, मृत्यु पनि थिएन त्यहाँ। तर भयो के, पाप जब छिरेपछि त्यहाँ समस्या आउन थाल्यो। एउटा सिद्ध राज्य चाहिँ घोर अन्धकारमा पतन भयो अनि मृत्यु आउन लाग्यो। हब्बालाई श्राप दिनुभयो, सर्पलाई श्राप दिनुभयो, आदमलाई पनि श्राप दिनुभयो, जमिनलाई पनि श्राप दिनुभयो है। जमिन श्रापित भयो। त्यस बेलादेखि उब्जनी राम्रो गर्न थालेन, आफैले उब्जनी गर्न थालेन। त्यो खनजोत गर्नको लागि आदमले बडो मेहनतको साथमा मेहनत पसिना बगाइकन अनि मेहनत गर्न पर्थ्यो। अनि त्यो मेहनतको पसिनाको फल उसले चाहिँ त्यस पश्चात खान पर्थ्यो। हब्बाले वेदनाको साथमा सर्पलाई चाहिँ श्राप दिनुभयो। उसले मान्छेहरूको खुट्टा दस्टाउनेछ, अनि तर मानिसहरूले चाहिँ उसको शिर चाहिँ कुल्चनेछन् भन्ने चाहिँ भविष्यवाणीको साथमा अनि त्यसको साथसाथमा यो श्राप पनि उनीहरूको बिचमा आयो। तर समय बदलिँदै गयो। एक सिद्ध राज्य, एक परमेश्वर त्यहाँको राजा हुनुहुन्थ्यो र आफ्नो राज अधिकारीको अधीनतामा आदमलाई चाहिँ राखिदिनु भएको थियो। आज म तपाईँहरूलाई एउटा कथा जस्तै गरेर भन्दैछु। उत्पत्ति 1 र 2 मा यो चाहिँ पाउनुहुन्छ, तर जब 3 मा आउनुहुन्छ तब श्रापित हुने कुराहरू देख्दछौँ। श्राप आयो। हामी कसको बारेमा सुन्दैछौँ? राजा। अनि राजा येशू हुनुहुन्छ अनि उहाँको राज्यको बारेमा हामी हेर्दैछौँ। तर इतिहासबाट हामी जोडिँदैछौँ। अनि त्यो कुराहरूलाई चाहिँ लिएर त्यो शैतानले आफ्नो राज्य चाहिँ कायम गर्न थाल्यो। दुई राजाहरू स्थापित भए त्यहाँ, एउटा परमेश्वरको राज्य, एउटा शैतानको राज्य। अनि शैतानले आफ्नो सबै अधीनतामा ल्यायो, सबै थोकहरूलाई आफ्नो अधीनमा लियो र सबैलाई वशमा पार्न लाग्यो। तर उनीहरूको बीचमा मृत्यु आए पनि परमेश्वरले आफ्नो अनुग्रह देखाउनु। उनीहरूले सधैँको लागि त्यो फल नखाउन् भनेर अदनको बगैँचाबाट निकालियो। कहाँबाट निकालियो? कहाँबाट निकालियो? अदनको बगैँचामा जीवनको रुख पनि थियो, जहाँ जुन रुखबाट यस्तो फलहरू थियो, त्यो फल खाएको बापत उनीहरूको आयु लामो हुने गर्दथ्यो। कस्तो हुने गर्दथ्यो? कस्तो हुने गर्दथ्यो? लामो हुने गर्दथ्यो। त्यस कारणले गर्दा उनीहरूको आयु लामो नहोस् भनेर त्यहाँबाट निकाले। तर परमेश्वरले उहाँहरूलाई यस्तो प्रेम गर्नुभयो। अनि परमेश्वरले यस्तो प्रेम गर्नुभयो, जब समय बित्दै गयो सबै पापमय स्वभावले जिरहेका थिए, सबै पापमय स्वभावले जिरहेका थिए। त्यतिखेर परमेश्वरले अब्राहमलाई बोलाउनुहुन्छ। कसलाई बोलाउनुहुन्छ? अब्राहमलाई बोलाउनुहुन्छ। अनि अब्राहमलाई भन्नुहुन्छ, हे अब्राहम, तेरो कुल, तेरो जमिन, तेरो परिवार, कुटुम्ब, स्थान सबै छोडेर मेरो पछि लाग, म तँलाई के गर्नेछु?
वृद्धि गर्नेछु। यो उत्पत्तिको 12 देखि 17 हेर्नुहुन्छ भने पाउनुहुन्छ। अनि समय बित्दै जान्छ, छोरा हुँदैन। 75 वर्षको उमेरमा त्यहाँबाट आउनुहुन्छ, तर केही पनि हुँदैन। तर समय बित्दै जान्छ, निराश अवस्थामा भएको बेलामा उहाँले अन्तिम चाहिँ उहाँसँग भन्नुहुन्छ, उहाँको नोकर्नीको छोराबाट जन्मन्छ छोरा, तर परमेश्वरले भन्नुहुन्छ यो तेरो वंश हुने छैन है, तेरो जुन उत्तराधिकार हुनेछ, जो अंश पाउने उत्तराधिकारी त्यो चाहिँ यसबाट होइन, तेरो वृद्धिमा यसबाट होइन, तर अर्को तेरो आफ्नै छोरा हुनेछ, आफ्नै पतिको, आफ्नै पत्नीको है। अनि भनेपछि उहाँले एउटा यस्तो भन्नुहुन्छ, म सर्वशक्तिमान परमेश्वर हुँ, वृद्धि गराउन सकु, तिमी धेरै जातिहरूको पिता हुनेछौ, म तिमीलाई अति फलवन्त बनाउनेछु, तिमीद्वारा राज्यहरू बनाउनेछु अनि तिमीबाट राजाहरू खडा हुनेछ, तिमी र तिम्रा सन्तानहरूसँग मेरो करार सदा सर्वदाको लागि रहिरहनेछ। यो 17को 1 देखि 8 तिर यसरी हेर्नुहुन्छ भने त्यो पदहरू पाउनुहुन्छ। अनि उहाँबाट इसहाक जन्मिन्छ, याकुब है, याकुब जन्मेपछि 12 कुलहरू, अनि उनीहरू वृद्धि हुँदै गर्दाखेरि उनीहरू कहाँ हुन्छ? मिश्र देशमा हुन्छ। तर उनीहरूले परमेश्वरलाई पालन गर्न सक्दैन, उनीहरूले हिँड्नु पर्ने कुराहरूमा हिँड्न सक्दैन। एउटा मिश्र देशको मूर्तिहरूको पछाडि परेको हुन्छ। उनीहरू तिनीहरूको अधीनतामा मिश्र देशको राजाले अधीनमा पारेको हुन्छ। अनि धेरै रुवाबासी कराई जब हुन्छ, जब चिच्याहाट हुन्छ, त्यहाँ परमेश्वरले त्यही हुर्केको आफ्नै छोरा आफ्नै जातिबाट उहाँले एकजनाले खडा गर्नुहुन्छ, जसको नाम मोशा हुने गर्दछ है। परमेश्वरले प्रतिज्ञा कोसँग गर्नुहुन्छ? अब्राहमसँग गर्नुहुन्छ। तर प्रतिज्ञा गरेको अब्राहमसँग त्यो कुरा हुँदैन। कोसँग अब त्यो ल्याउँदै हुनुहुन्छ? मोशासँग। मोशालाई पठाउनुहुन्छ, त्यहाँ शक्ति सामर्थ्यहरू पुरा हुने गर्दछ। त्यहाँ शक्ति र सामर्थ्यहरू प्रकट हुने गर्दछ। यति शक्तिशाली प्रकट गर्नुहुन्छ परमेश्वरले आफ्नो शक्तिहरू। उक्री पुकारा गर्नेलाई चाहिँ उहाँ दुहाई दिनुहुने रहेछ परमेश्वर भन्ने कुराहरू प्रकट गर्नुहुन्छ। अनि उहाँले चाहिँ आफ्नै हातले छुट्याएर चाहिँ ल्याउनुहुन्छ त्यहाँ। अनि त्यहाँ चाहिँ अचम्मको कामहरू हुने गर्दछ, धेरै अचम्मको शक्तिशाली कार्यहरू हुने गर्दछ। अनि तिनीहरूलाई चाहिँ छुडाएर पनि अनि लैजानुहुन्छ। एउटा लाल समुद्र, ठुलो विशाल समुद्रलाई पनि पार गराउनुहुन्छ। तिनीहरूको मिश्र देशको हातबाट छुट्याउनुहुन्छ। अनि छुट्याएपछि लिएर जाँदा जाँदै मरुभूमिमा अनि उहाँले चाहिँ एउटा पहाडमा गइसकेपछि मोशालाई आफ्नो ठाउँमा बोलाएर 40 दिन 40 रात राखेपछि आफ्नै हातले लेखिदिएको विधान जुन छ, जसलाई व्यवस्था भनिन्छ, त्यो व्यवस्था परमेश्वरले दिनुहुन्छ। कसलाई? मोशालाई। कसलाई? मोशालाई। अब उनीहरूले भए गरेको चाल चलनहरू के गर्नु पर्यो? बिर्सिन पर्यो। मिश्र देशमा कहिले औँसीको देवतालाई पुज्न पर्यो, कहिले सूर्य देवतालाई पुज्न पर्यो, कहिले पानी देवतालाई पुज्न पर्यो, कहिले आगो देवतालाई पुज्न पर्यो, कहिले हावाको देवतालाई पुज्न पर्यो, कहिले रुखको देवतालाई पुज्न पर्यो। सबै सिकिसकेका थिए तिनीहरूले। कहाँ सिकेका थिए? मिश्र देशमा। अनि ती जातिहरू कसका हुन्?
परमेश्वरका प्रतिज्ञा चाहिँ कोसँग गर्नुभएको छ? अब्राहमसँग। अनि उनीहरूको जातिहरू त धेरै भइरहेको छ, उनीहरूको बीचमा राजा छैन, तर उनीहरूले गर्ने कामहरू चाहिँ साह्रै खराब रहेछ। अनि खराब भएको कारणले गर्दा परमेश्वरले उनीहरूलाई आफ्नै हातले लेखेको, मोसाले लेखेको होइन, परमेश्वर खुदले लेखेको एउटा पाटी दिनुहुन्छ, दुईटा पाटी दिनुहुन्छ ढुङ्गाको। अनि त्यो पाटीलाई लिएर यसरी बोकेर दुईटै हातमा आउँदै गर्दाखेरि त यिनीहरूले फेरि एउटा बाछो बनाएर अनि सुनको बाछो बनाएर पूजा गरिरहेको हुन्छ। अनि त्यतिखेर एकदमै क्रोधित बन्नुहुन्छ। किन? किनभने परमेश्वरले 10 आज्ञा दिनुभएको हुन्छ है, आफ्नो परमेश्वरलाई अनि आराधना गर्नु, उहाँ बाहेक अरूलाई नगर्नु, दण्डवत नगर्नु, अरूलाई कुनै चित्र आकारहरू नबनाउनु, होइन, अनि सभा दिनको पालन गर्नु, पवित्र ठान्नु, अनि त्यसै गरेर आफ्नो आमा बुवालाई आदर गर्नु। यस्तै गर्दै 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 अनि आफ्नो परमेश्वरसँग सम्बन्धित, आफ्नो छिमेकीसँग सम्बन्धित गरेर 10वटा उहाँले नियमहरू दिनुहुन्छ। तर तिनीहरूलाई चाहिँ साह्रै के गर्नुहुन्छ? विरोध भङ्ग गरेको कारणले गर्दा उनीहरूको जहाँ लानुपर्ने थियो त्यहाँ नगइकन उनीहरूको पहिला त उनीहरूलाई हिँडाल्न लागि आगो र बादल बनेर हिँडाल्नुहुन्छ, तर उनीहरू ठिक ठाउँमा पुग्न सक्दैन। किन? उनीहरूले आफ्नो जिद्दी, आफ्नो घमण्डी, आफ्नो विधान सभाहरू पालन गरेको कारणले गर्दा, तर परमेश्वरको आज्ञाहरू पालन नगरेको कारणले गर्दा उनीहरूलाई परमेश्वरले नजिक त पुर्याउन त पुर्याउनुहुन्छ, मोसा नजिक त पुग्नुहुन्छ, तर मृत्यु हुन्छ, मोसाको शुद्ध मृत्यु हुन्छ। र इजरायलीहरू त सबै मर्छन्, त्यही मरुभूमिमा मर्छन्, जसको त 40 वर्षसम्म त त्यो जुत्ताहरू च्यातिएको हुँदैन, कपडाहरू फाट्दैन। त्यस्ताहरूको लागि वास्ता र फिक्री गर्नुहुन्छ। स्वर्गबाट मन्नाहरू वर्षाउनुहुन्छ। स्वर्गबाट मन्ना भनेको सानोतिनो कुरा होइन। उहाँले चट्टानबाट पानी फुटाउनुहुन्छ उनीहरूलाई पालन पोषण गर्नको लागि, उनीहरूका लागि जे पनि गर्ने। तर त्यो इजरायलीहरू के गरे? आफ्नै विधि विधानमा रहिरहने, होइन? एउटा मापदण्ड परमेश्वरले राखिदिनु भएको थियो, तर त्यसलाई पालन नगर्ने। अनि उनीहरूको जीवनमा प्रगति होइन, उन्नति होइन, तर दुर्गति भयो उनीहरूको। अनि उहाँले भन्नुभयो, तिमीहरूको हृदयमा के लेखिदिनेछु? अब के लेखिदिनेछु? त्यस वर्ष पछि पछिको समयमा हृदयमा मेरो जुन व्यवस्था छ तिमीहरूको हृदयमा लेखिदिनेछु। त्यो अघि त ढुङ्गामा लेखिएको थियो, अब तिमीहरूको कहाँ लेखिदिनेछु? हृदयमा लेखिदिनेछु। हृदयमा लेखेपछि त पक्कै पनि त पालन होला नि। हृदयमै लेखिसकेपछि त पालन होला। तर उनीहरूलाई त आज्ञा दिइसक्नु भएको थियो। यो चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो। यर्मिया 33:34 हेर्नुहुन्छ भने, होइन, त्यो कुराहरू चाहिँ हामी पाउँदछौँ 31:33, 33:34तिर, अनि अन्य कुराहरूमा हेर्नुहुन्छ भने। अनि परमेश्वरले हृदयमा लेख्नेको कुराहरू चाहिँ गर्नुहुन्छ र एउटा यस्तो राजा पनि खडा गर्नुहुन्छ, यस्तो राजा खडा गर्नुहुन्छ जसलाई सानोमा अभिषेक गरिएको हुन्छ, ठुलोमा अभिषेक गरिएको हुन्छ, अनि अझै सिंहासनमा बसिसकेपछि पनि अभिषेक गरिन्छ। 3 चोटि अभिषेक गरिन्छ। त्यो चाहिँ दाउद राजा थिए। अनि त्यो चाहिँ हृदयको जस्तो थिए। तिनी पाप गरे तापनि परमेश्वरले अनि तिनको पापलाई अनि अलिकति न्यून तरिकाले हेर्नुभयो।
तर पाप चाहिँ पाप नै थियो है। अनि उहाँसँग एउटा मन्दिर बनाउने कुराहरू गर्नुहुन्छ। यस्तो मन्दिर तिमीहरूसँग हिँड्दै हिँड्दै, तिमीहरूको पिता पुर्खाहरूसँग हिँड्दै हिँड्दै अहिलेसम्म म पालमा छु भन्नुहुन्छ। कहाँ छु अरे? पालमा छु। अनि मन्दिर बनाउने, तर तिनको हात फोहोर भएको कारणले गर्दा मन्दिर बन्दैन। तिनको छोराले बनाउनुहुन्छ त्यो मन्दिर। अनि परमेश्वरको उपस्थिति त्यहाँ मन्दिरभित्र रहन्छ। तर मैले जोड्दै गरेको कुरा चाहिँ राज्य चाहिँ एउटा कायम हुन्छ। तिनले त्यो राजाले सधैँ प्रशंसाको गीतहरू गाउने, लेख्ने, महिमा गर्ने, अनि एउटा राज्य पनि कायम हुन्छ उहाँले कायम गरेको परमेश्वरले। तर भनेको जस्तो राज्य कायम हुँदैन। एउटा मन्दिर त खडा हुन्छ, तर पछि पछि त्यो मन्दिर भनेको जस्तो तरिकाले हिँडाउन नसकेको कारणले गर्दा त्यहाँ गाह्रो आउँछ, समस्या आउँछ, अनि देश विभाजन हुन्छ। तर समय बित्दै जाँदाखेरि जो हामीले अघिदेखि भनेका छौँ, त्यो राजाको आगमन हुन्छ। कसको आगमन हुन्छ? राजाको आगमन। अनि राजा को हुनुहुन्छ? येशू हुनुहुन्छ। आमेन। अनि त्यो राजाको आगमन एउटा कन्या मरियमदेखि हुने गर्दछ। अनि त्यो राजा चाहिँ जन्मिनुहुन्छ। जब समय आउँछ, अनि धेरैले चाहिँ उहाँलाई राजगद्दी दिन खोज्दछ। अनि किनभने तिनीहरू सोच्ने गर्दछन्, यो उहाँ चाहिँ एकदमै शक्तिशाली भएर आउँछ। तर शक्तिशाली नभइकन उहाँ चाहिँ दुर्बल, शक्तिमा चाहिँ त शक्तिशाली हुनुहुन्थ्यो, तर एउटा पावर, सामर्थ्य भनेको राजगद्दीको सिंहासनको पावर जुन हुन्छ, त्यसमा आउनुभएको थिएन। अनि उनीहरूले येशूलाई बडो विरोध गरे, बडो विरोध गरे। तर जब समय थियो, तब राजा येशू प्रकृतिमाथि पनि भन्दा माथि उहाँ हुनुहुन्थ्यो। पानी, जब येशू डुङ्गामा सुत्दै हुनुहुन्थ्यो, डुङ्गामा सुत्दै हुनुहुन्थ्यो येशू, तब अचानक छालहरू उर्लिन्छ, हुरी बतासहरू आउँछ, अनि उहाँको चेलाहरू डराउँछ। उहाँको चेलाहरू जब डराउँछ, अनि भन्न थाल्दछ, "गुरुज्यू, हामीलाई बचाउनुहोस्।" अनि येशू उठ्नुहुन्छ, अनि त्यो बाँधीलाई थामी जा, शान्त हो भनेर आज्ञा गर्नुहुन्छ। अनि त्यो के हुन्छ? शान्त हुन्छ। त्यो प्रकृतिमाथि पनि उहाँ माथि हुनुहुन्छ। उहाँको आवाजहरू सुन्ने गर्दथे। एउटा 2000 भूत लागेको एउटा मान्छे हुने गर्दछ। 2000 भूतले भरिएको हुन्छ। अनि त्यो 2000 भूतले भरि कसैले छोडाउन सक्दैन। एकजना गवाही सुन्दै थिए, अनि एउटा मान्छेको भित्र 34वटा भूत रहेछ। कतिवटा? 34वटा। अनि बाइबलमा अर्को पनि देखाउँदा गर्दछ, मरियम एकजना हुने गर्दछ, तिनको सातवटा भूत एउटा भित्र भएको हुन्छ। तर येशूले त 2000 लागेकोलाई, सातवटा लागेकोलाई, अनि 34 जनालाई येशूको शक्ति र सामर्थ्यले 34 जनालाई निकालिन्छ। येशू खुदले सातजना र 2000लाई निकाल्नुहुन्छ। भूतहरूभन्दा पनि के हुनुहुन्छ येशू? राजा येशू माथि हुनुहुन्छ। कुनै पनि भूतहरू उहाँको अधीनमा टिक्न सक्दैन। अनि एउटा 12 वर्षको स्त्री, जो रगत बग्ने स्त्री, जो बिमार हुन्छ, त्यो स्त्रीले धेरै औषधि उपचार गराउनुहुन्छ, धेरै औषधि उपचार गराउनुहुन्छ, भरिभरि थुप्रै पैसा खर्च हुन्छ। उहाँसँग पैसा नभएको बेलामा उहाँ चाहिँ भएको पैसा पनि सिद्धिएपछि, उहाँ चाहिँ रित्तिएपछि, अनि एउटा येशूको बारेमा गवाही सुन्नुहुन्छ अनि येशूको गवाही सुनेपछि उहाँले भन्नुहुन्छ कि म यदि येशूको कपडा मात्र छुन पाएँ भने म निको हुन्छु भनेर भन्नुहुन्छ। आखिर उहाँ त्यो भिडमा जब छुनुहुन्छ तब निको बन्नुहुनेछ। आमेन। उहाँको राज्य सबै भूतमाथि, प्रकृतिमाथि, बिमारीमाथि थियो र उहाँले सेवा गर्ने राज्य थियो। उहाँको राज्य प्रेममय थियो। उहाँले सबैलाई आदर गर्ने राज्य चाहिँ थियो। अनि उहाँको राज्यको विस्तार हुँदै गर्दाखेरि उहाँले भन्दै हुनुहुन्थ्यो, स्वर्गको राज्य नजिक आएको छ है। अनि भन्दै गर्दाखेरि स्वर्गको राज्य भनेको येशू खुद त्यहाँ हुनुहुन्थ्यो। अब उनीहरूले बाँड्दै गरेको शान्ति, आनन्द र महान उहाँले दिनुहुन्थ्यो। भोका नाङ्गाहरूलाई खाना दिनुहुन्थ्यो। कोही पनि अभाव हुने गर्दथ्यो। तर त्यो राजाको विरोधमा ती मानिसहरू खडा भए। ती मानिसहरू खडा भएपछि उहाँको राज्यको विरोधमा गरे। अनि त्यो राज्यको विरोधमा जब गरे तब उहाँलाई चाहिँ पक्रिए, उहाँलाई मार्न पुगे र एउटा दुईजना मध्ये त एकजनाले के भन्यो, तपाईँ यदि उद्धारकर्ता हुनुहुन्छ, यदि तपाईँ मसीह हुनुहुन्छ, यदि तपाईँ मुक्तिदाता हुनुहुन्छ भने तपाईँ पनि क्रुसबाट ओर्लिनुहोस्, हामीलाई पनि के गर्नुहोस्, तल झार्नुहोस् है, यसरी भन्ने गर्दछ। अनि एउटाले विश्वास गर्ने गर्दछ। अनि त्यो व्यक्ति मरे तापनि येशूले भन्नुहुन्छ, तिमी आज नै के हुनेछौ, मसँग कहाँ हुनेछौ, परमेश्वरको राज्यमा हुनेछौ। आमेन। स्वर्गको राज्यमा हुनेछौ। साँच्चै त्यो व्यक्ति येशूसँगै येशूमाथि विश्वास गरेपछि अनि जो 3 दिन 3 रातभित्र अनि त्यो व्यक्ति चाहिँ कोसँग हुने गर्दछ, येशूसँगै स्वर्गमा गइसक्नुहुन्छ। अनि येशू 3 दिन 3 रातपछि बौरी उठ्नुहुन्छ, मृत्युलाई जित्नुहुन्छ, नर्कलाई जित्नुहुन्छ। उहाँको राज्य त्यो हो। अनि आदम र हव्वाको समयमा त्यही राज्य कायम गर्दथ्यो। बिमारी थिएन, अभाव थिएन, दुष्ट आत्माहरू थिएन, प्रकृति सबै अधीनमा थिए, उहाँको कुराहरू मान्ने गर्दथे। जसरी आदमको कुरा सबैले मान्ने गर्दथे। उब्जनी कसले दिने गर्दथ्यो? प्रकृति खुदले उब्जनी दिने गर्दथ्यो। त्यहाँ फलफुलहरू खाएर बाँच्ने गर्दथे आदम। हामी जस्तो माछा मासु खाने होइन, सबैलाई माया र प्रेम गर्ने, एक समान, कसैमा मृत्यु थिएन, कुनै पनि चिज मरिरहेको थिएन, सबैको आयु लामो थियो। तर मृत्यु त्यतिखेर आयो जब त्यतिखेर पाप गरे। तर जब येशू ख्रीष्ट मरिनुभयो, मृत्यु अब काम गर्न सकेन। तर उहाँले एउटा यस्तो राज्य दिनुभयो, हाम्रो बीचमा येशू हुनुहुन्न, तर येशूको आत्माले काम गरिरहेको छ, जो हाम्रो आँखाले देख्दैन, त्यो राज्य हामीलाई दिनुभएको छ। हामीलाई आत्मिकी रूपमा अनि शान्ति, आनन्द र महानको कुराहरू दिनुभएको छ। हामीलाई उहाँले बिमारीमाथि विजयको अनि राज्य दिनुभएको छ। हामीलाई अनि गरिबीभन्दा माथिको राज्य दिनुभएको छ, भूत प्रेतभन्दा माथिको राज्य दिनुभएको छ। उहाँले हामीलाई अनन्तको राज्य दिनुभएको छ। अनि त्यो राज्य चाहिँ एउटा सिद्ध राज्य छ। आमेन। अनि त्यो सिद्ध राज्य भनेको जब येशू ख्रीष्टको दोस्रो आगमन हुन्छ नि, तब सिद्ध राज्य फेरि हामी प्राप्त गर्नेछौँ। कुन बेला हामी सिद्ध राज्य प्राप्त गर्नेछौँ? कुन बेला प्राप्त गर्नेछौँ? कुन बेला? येशूको दोस्रो आगमन जब हुन्छ तब। अनि दोस्रो आगमन भनेको हामी येशूसँग हुनेछौँ। हामी मरेकाहरू येशूसँग फेरि पनि तल ओर्लिएका हुन्छौँ, एउटा लडाकु सिपाही योद्धा जस्तो भएर है। कसको राज्यमा? येशूको राज्यमा। हाम्रो राजा को हुनुहुनेछ? प्रभु येशू ख्रीष्ट। आमेन। अनि उहाँको नाम यहाँ लेखिएको हुनेछ। उहाँको वस्त्र केले चोबलिएको हुन्छ? रगतले। उहाँको घोडामा सवार भएर आउँदै गर्दा हामी चाहिँ आउँछौँ। अनि हामी यस पृथ्वीमा एउटा यस्तो राज्यको भित्र हामी प्रवेश गर्नेछौँ। मासु खाने प्रकारको होइन, तर सबैसँग मेलमिलाप गर्ने एउटा छुट्टै प्रकारको। यो घामले पनि त्यति घाम दिने छैन, पानीले पनि त्यति पानी साह्रो पार्ने छैन, तर आफ्नो तरिकाले सबै ठिक ठिक तरिकाले हुनेछ र त्यहाँ हामी आनन्दको जीवन जिउनेछौँ। यो त तपाईँ र म 1000 वर्षसम्म त्यहाँ मृत्यु हुने छैन। के हुने छैन? के हुने छैन? मृत्यु हुने छैन। त्यहाँ कुनै दुःख र कष्ट हुने छैन। त्यहाँ कुनै त्यो खुट्टा भाँचिने अनि म गरिबी छु, मलाई यो खानको अभाव भयो, केही कुराहरू हुने छैन। बिरामीले यहाँ दुखेको छ, त्यहाँ दुखेको छ, मलाई फलानुले यो भन्यो त्यो भन्यो, यस्तो कुराहरू केही हुने छैन। किन? किनभने तपाईँ कहाँ हुनुहुनेछ? जहाँ येशूको राज्य छ, जहाँ राजा हुनुहुनेछ, जहाँ उहाँको सिद्ध राज्य हुनेछ। 1000 वर्षसम्म तपाईँको असल तरिकाले बस्नुहुनेछ। त्यो राज्यभित्र तपाईँ रहनुहुनेछ। आदम जस्तो राज्य गरेका थिए त्यस्तै राज्य हुनेछ। त्यहाँ मृत्यु रहने छैन। अनि त्यस पश्चात समय जब आउँछ, हामी यस संसारलाई हामी छोडेर जान्छौँ, सबैजना उठाएर लगिनेछौँ। कहाँ? स्वर्गमा। फेरि पनि त्यो स्वर्ग भनेको अनि तपाईँलाई असल तरिकाले बनाइएको हुन्छ, नयाँ यरूशलेम है, नयाँ यरूशलेम, जहाँ तपाईँको सुन भुइँमा हुन्छ। सुन यहाँ होइन, यहाँ होइन, यहाँ होइन, यहाँ होइन, तर सुन कहाँ हुनेछ? भुइँमा हुनेछ। माटो जसरी तुच्छ छ, त्यो सुन त्यसरी तुच्छ हुनेछ। पैताला मुनि जसको हिरा मोतीको लागि, जौरातको लागि आफ्नो दाइले, भाइको छोराले आफ्नो बुवाको हत्या गर्ने गर्दछ, त्यहाँ केही त्यस्तो हुनेछ। आमेन। कसको राज्यमा? राजा येशूको राज्यमा। आमेन। अनि यो राज्य तपाईँ र मलाई खाँचो छ। हालेलुया। अनि यो राज्य किन खाँचो छ? किनभने हामी शरीरमा छौँ। अब शरीरमा भएको कारणले गर्दा तपाईँ र मलाई आत्मामा त्यो राज्य मिलेको छ। तर त्यो राज्य यदि हामीले यो अनुसार जिएन भने हामीलाई मिल्दैन त्यो राज्य। कुन अनुसार? यो अनुसार, बाइबल अनुसार। आमेन। यो अनुसार जिएनौँ भने हामीलाई त्यो राज्य प्राप्त गर्न सक्दैनौँ, किनभने त्यो राज्य हामीले हासिल गर्न पर्छ। एउटा त सित्तैमा दिएको छ, जुन तपाईँलाई स्वर्गमा पुग्ने सित्तैमा दिएको छ। तर यो 1000 वर्षसम्म प्रभु येशूसँग रहनको लागि हासिल गर्न पर्छ। तर न्यायको दिनमा अनि भिखारी जस्तो नहौँ भन्नको लागि तपाईँले यो अनुसार जिउनै पर्छ। यो बाइबल अनुसार यदि जिउनु भएन भने तपाईँहरू बडो एकदमै दुःख र कष्टमा हुनुहुन्छ भनेर बुझ्नुहोस्। अहिले भिखारी त हुनुहुन्न, तर सम्झिनुहोस् त्यतिखेर माग्ने खानको रहनुहुनेछ। अहिले त तपाईँको शरीरमा के छ? वस्त्र छ। त्यतिखेर वस्त्र पनि नहोला।
है, सबै पवित्र जनहरूसँग वस्त्र हुनेछ, एकदमै आनन्दको जीवन जिउनुहुनेछ। तर त्यतिखेर तपाईँहरूको कटोरा हुनेछ अनि माग्नुहुनेछ, दिनुहोस्, एउटा सिक्का दिनुहोस्, एउटा सिक्का दिइदिनुहोस् जसले म अधिकार प्राप्त गरौँ भनेर। तर त्यतिखेर त्यो पाउनलाई धेरै मुस्किल हुनेछ। यहाँ त तपाईँले एउटा माग्दाखेरि 10वटा सिक्का दिइन्छ, यहाँ माग्दाखेरि 5 रुपियाँ माग्दा 100 रुपियाँ दिइन्छ। कसैले त तपाईँलाई पुरा सेटै कपडा दिदिला, कसैले त तपाईँलाई बस्ने ठाउँै बनाएर दिदिला है। तर त्यहाँ चाहिँ गाह्रो हुनेछ। म एउटा सिद्ध राज्यको बारेमा बताउँदै थिएँ तपाईँलाई। कतिजनाले सुन्नुभयो सुन्नु भएन। एउटा सिद्ध राज्य भनेको कुनै पनि खराबी नभएको, कुनै पनि दुष्टाइको कामहरू नभएको, त्यहाँ कुनै पनि प्रकारको मृत्यु र पाप, छली ढाड्ने, छल्ने, हाम्रो आँखाहरूलाई भ्रमित पार्ने, बोल्ने, यस्तो कुराहरू केही पनि रहने छैन।
आमेन।
अनि यो राज्य त्यतिखेर थियो जब आदम र हव्वासँग, तर जब सिंहासनबाट त्यो पाप तल आयो अनि यस संसारमा जब प्रवेश गर्यो, अझ पनि मृत्यु आएको थिएन। पाप त थियो को भित्र? त्यो छली गर्ने अजिङ्गर पुरानो सर्पभित्र थियो, अजिङ्गरभित्र थियो। तर त्यसबाट निस्केर आदम र हव्वाको भित्र प्रवेश गर्यो र हामी सबैको भित्र प्रवेश गर्यो। अनि त्यसैको लागि परमेश्वरले अब्राहमलाई भयो, मोसालाई भयो, अनि मोसा सँगसँगै अनि धेरैजनालाई यसरी खडा गर्नुभयो। अनि समय बित्दै जाँदाखेरि परमेश्वर खुद यस संसारमा आउनुभयो तपाईँ र मलाई एउटा सिद्ध राज्यभित्र प्रवेश गराउनको लागि। अनि त्यो राज्य परमेश्वरको अनुग्रहद्वारा अहिले हामीले परमेश्वरको राज्य प्राप्त गरेका छौँ, स्वर्गीय राज्य प्राप्त गरेका छैनौँ, तर परमेश्वरको राज्य। किन रोमी 14:17 बताउँदछ, परमेश्वरको राज्य खानु पिउनु लाउनु होइन, तर आनन्द र महान शान्ति जो हृदयमा छ। यो आनन्द त्यतिखेर पनि हुनेछ जब येशू ख्रीष्टको आगमन हुनेछ। उहाँसँग स्वर्गीय राज्य, परमेश्वरको राज्य दुईटी हुनेछ। जसरी आदमसँग थियो त्यसरी नै। अनि हामीले पूर्ण रूपले महसुस गर्नेछौँ एउटा राजाले राज गरेको आफ्नो त्यो रड भनिन्छ, जुन त्यो फलामे डन्डाले शासन गरेको राजमा हामी जब बस्दाखेरि कस्तो हुन्छ। तर कोही कोही बहकाउमा पर्नेछ, किनभने सबैले चाहिँ त्यो राज्य प्राप्त गर्न सक्दैन। किनभने कैयौँजना त्यो राज्यभित्र त प्रवेश गर्न पाउँदैन, अनि कैयौँजना चाहिँ शरीरमा भए तापनि आँखाले त उनीहरूले देख्नेछ, हेर्नेछ, तर हुनेछ। किनभने उनीहरूले आँखाले नर्क त्यही देख्नेछ, त्यही आगोमा त्यही आगो हुनेछ, पोखरीको ताल जस्तो। अनि यो कुराहरू देख्दै गर्दाखेरि अनि पाप गर्ने जो भित्र छिर्छ त्यो त्यसैमा फालिन्छ। त्यस कारणले गर्दा तपाईँहरूलाई यही भन्दछु म, दुईटा राज्य छ। एउटा येशूसँग यस संसारमा फेरि आउनका लागि तपाईँले यो अनुसार जिउनु पर्छ र अर्को राज्यमा पनि जानका लागि जहाँ सूर्य र चन्द्र, यहाँ त येशू आउँदा त सूर्य चन्द्र हुनेछ, रात र दिन हुनेछ, तर त्यो ठाउँमा जाँदाखेरि सूर्य चन्द्र नदी नालाहरू केही पनि हुने छैन, किनभने यो पृथ्वी ध्वस्त भइसकेको हुन्छ। अनि ध्वस्त भइसकेपछि नयाँ पृथ्वी, नयाँ स्वर्ग अनि यरूशलेम हुनेछ। अनि त्यहाँ अनि सूर्य हुने छैन, तर प्रभु येशू ख्रीष्ट खुद त्यहाँ सूर्यको चमकले बस्नुहुनेछ र तपाईँ र म आनन्दको गीत गाउँदै अनि महिमा गर्दै हामी बस्नेछौँ। त्यस कारणले हामी कहीँ गल्ती गर्दछौँ भने प्रभुमा क्षमा मागिकन पछाडि एक स्टेप डाउन हुनुपर्छ र प्रभुमा नजिक हुनुपर्छ। हालेलुया। प्रभुलाई धेरै धेरै धन्यवाद होस्। आज म तपाईँहरूलाई एउटा।
सिद्ध राज्यको बारेमा इतिहासदेखि लिएर भविष्य सङ्कटको भविष्यवाणी गर्दै बाइबलबाट मैले तपाईँलाई बताएको छु। परमेश्वरलाई धेरै धेरै धन्यवाद दिएको छु यो खण्डबाट। अनि म वचन खण्ड यही नै राख्नेछु। सम्पूर्ण फेरि पनि जय मसीह।